अब म यो खोला कसरी तर्नु, मलाई यहाँबाट बोकाइहाल्छ, म कसरी तर्नु अब?
नालीमै गिर्दै रिकर्ड हो गई क्या?
Mini waterfall. ल हेर, मान्छेलाई पनि यस्तो लुत्रुकै बनाइदिएको हेर, छाताले पनि केही गर्न सकेन क्या, यो छड्के पानी आयो क्या, छातै भात्तेला जस्तो गरेर हावा चल्यो। ल यहाँ जुगा त ल ल ल ल ल ल
खोर्सानी छ
यत्रो ढेरी खुर्सानी रहेछ गाइज,
हुनेछ।
एक्लै च्याउ गाइज। राम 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 जुगा। नमस्कार guys, so new day new vlog, शुभ दिन शुभ साइडको साथमा उपस्थित भइसकेको छु। अहिले चाहिँ हामी बाख्रा चराउन हिँडिरहेछौँ। अनि बाख्राहरू मस्त चढ्दै हिँडिरहेको छ। वेदर भन्नुपर्दाखेरि चाहिँ हुस्सु लागिरहेछ, पानी पर्ला पर्ला जस्तो भइरहेछ। हामी चाहिँ बाख्रा चराउन हिँड्ने चाहिँ हामी तिनजना छौँ, यहाँ केटाहरू छन्। अनि सो बाख्रा अगाडि मस्तले हिँडिरहेको छ, हामी पछाडि गफ लगाउँदै गफ गर्दै होइन, सो रमाइलो गर्दै हिँडिरहेछौँ हामी। होइन त केटा हो, हामी तिन घरको बाख्रा यति छ, 32वटा, 32 3 35वटा बाख्रा छ गाइस।
हो।
उसको चाहिँ तिनवटा छ, अनि ऊ भाइ र मेरो चाहिँ 16 16वटा हो। अनि जो बाख्राहरू चढ्दै हिँडिरहेको छ गाइस। हामीले हिँड्दा हिँड्दै चाहिँ यहाँ हामीले एउटा एक्लै च्याउ भेटिसकेका छौँ गाइस। सो यहाँ देख्न सक्नुहुन्छ यो एक्लै च्याउ हो, पुरै खतरा उम्रेछ। यो चाहिँ यो कोपिलामा बाख्राले थिचेछ क्यारे होइन, अनि फकिँदा चाहिँ 2 फर्ल्याक भएछ।
बाख्राले काटिदिएछ गाइजहरू,
सो म यसलाई उखाल्छु है त। यी गाइज फाइनली यो चाहिँ एक्लै च्याउ हो गाइज, माउ लागेको छैन,
लागिरहेको छ। हेर्नुहोस् गाइजहरू, हेर्नु सक्नुहुनेछ।
एक्लै च्याउ गाइज। ऊ गाइज यहाँ चाहिँ बाख्राले बोका खोजेर यहाँ दुईजना यस्तरी गरेर हिँडिरहेको छु। ल ल ल ल ल ल, यो आज के देख्नु परेको हामीले गाइज यो?
हेर्नुहोस् गाइजहरू, यही दुईटा बाख्रा छ, सब अगाडि गइसकेको।
ल ल ल ल के गरेको? ए
हेर्नु खोर्सानी पनि छ मुनिबाट,
खुर्सानी खोइ यत्रो ढेरी खुर्सानी रहेछ गाइज।
यहाँ खोर्सानी छ।
ऊ ढेरी खुर्सानी हल्लाउँदै नि। ल ल ल ल ल ल अझै छोरे होइन यिनीहरूले, यिनीहरू आज यो आज यो दुईटा जोडीहरूले ल हेर त, ल हेर, ल हेर यो दुईटा जोडी।
हेर्नुहोस् अरूलाई गर्छ भनेर हानिरहेछ अर्को बोकालाई, हेर्न सक्नुहुनेछ। ऊ अर्कोले गर्छ भनेर झुन्डिसक्यो।
ल ल ल ल ल ल कुस्ती हेले कुस्ती हेले केटाहरू। बाख्रा चाहिँ यस्तरी छ गाइज, बाख्रा गोठालो कराए बोका कराए। जुगा चाहिँ हिजो र आज चाहिँ यस्तो औधी आएको छ कि त्यो बाख्रा मान्छेहरूलाई खाएर झरेर बच्चा निकालेको क्या, बच्चा काटेको जुगाहरू यति आइरहेको छ कि हिजोदेखि आम्मा स्याउ स्याउ यस्तै आइरहेछ।
हेर्नुहोस् गाइजहरू, यता कसले डन्ठे पनि टिपिसकेछ।
ल डौठे यार, को आउँदो रहेछ यार डौठे टिप्न, सब डौठे क्ल्याम हानिसकेको छ गाइस।
हिजो अस्ति त कत्रो लामो लामो थियो होइन अर्जुन?
डौठे भन्ने चाहिँ यस्तो है गाइस, यो चाहिँ डौठे, यो चाहिँ हल्का छिपिसकेछ। यहाँ भर्खर मुना निक्लेको चाहिँ कुन चाहिँले भाँचेर लैसकेको छ गाइस। ऊ यहाँ सबै ठुटा मात्र छ, सबै निमाटेर लैसकेको छ।
गाइजहरू यो भुटेर खानालाई यति मिठो हुन्छ कि तपाईँ हामी पल्टिनुहुन्छ। हाम्रो सुदीप दाई बाख्रा भइसक्यो गाइजहरू।
बोका गराउन चाहिँ आउँदैन है गाइस। लास्टै उकालो उकालो छ गाइस, त्यही भएर स्यास्यार फ्याफ्या भएर पसिनै छुट्न लागिसक्यो गाइस।
गाइज हामी मात्र आइसक्यो, तर पनि बोकाले
राम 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 जुगा हेर्नुहोस् न गाइस, आमा म कति ठुलो कति लामो। राम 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 राम, ऊ लन्ठ्याङ लन्ठ्याङ गर्दै हिँडिरहेछ।
लन्ठ्याङ लन्ठ्याङ हेर्नु न गाइजहरू, लन्ठ्याङ लन्ठ्याङ
यसलाई ठोक केटा, यसलाई ठोक, ढुङ्गाले ठोक त यसलाई मार्नुपर्छ। ए हल्का रातो जुगा रहेछ यार, कति ठुलो जुगा त आम्मा।
हेर्नु न, लामो पनि हेर्नुहोस्।
यसलाई किच्याउ त किच्याउ, ल अझै अझै अचार बनाउनुपर्छ यसलाई, अचार अचार।
अचार बनाएर चाहिँ यो सुदीप दाईलाई दिनु चाहन्छौँ गाइजहरू हामी।
4-5 दिन खडेरी लागेको थियो, अनि हिजो चाहिँ पानी पऱ्यो, अनि त्यही भएर जुगा चाहिँ अहिले वात्तै परेको छ, आँखाले नदेख्ने यत्रो यत्रो पनि आउँछ क्या। अनि यति लामो लामो यति ठुल्ठुलो अहिले जत्रो देखाएको जत्रो पनि आउँछ गाइस, गाह्रो छ नि। ओ एकटा हुस्सु लाग्यो त यार, यस्तो हुस्सुमा त नाङ्ले भूत डाले भूत आउँछ त केटा हो।
हो नाङ्ला भुताउँछ
हामीलाई जाँदा जाँदै खोलामा खाने हो कि
हो, हामीलाई अलिअलि डर नै लागिरहेको गाइजहरू।
गाइस। बाटो चाहिँ यस्तो खतम भएको छ, माथि पहिरो गएर हेर्नुहोस्, त्यहाँबाट एउटा ढुङ्गा कुल्ट्यो भने हामी अचार बन्छौँ गाइस। त्यही भएर यहाँ के अरे अल्मलेर बस्नु हुँदैन, हतार हतार यो काट्नुपर्छ केटा हो। यहाँ फेरि अचार बनाउँछ माथिबाट झऱ्यो भने होइन, डर लाग्छ नि त होइन।
गाइजहरू यहाँ तल झर्ना
यस्तो धराप छ यार, उहाँ तल झर्ना छ गाइज, तर हामी त्यता बाख्रा लान लायो होइन, त्यही भएर यहाँ झर्नालाई टाइम लाग्छ, पछि देखाउँला है गाइज।
हाम्रो
के भयो केटा, गएर नुहाइदियो त्यहाँ गएर। गाइज हामी झर्नामा फाइनली मिनी मिनी वाटरफल। बाख्रा ल्याउने बित्तिकै ठुलो पानी पऱ्यो गाइज। आज कस्तो दिन भयो यार है केटा।
बाख्रा चाहिँ उता गएछ, पानी परेको गाइजहरू।
ए पुरै हुस्सु लगाएर पानी परिरहेछ गाइज, अन्धेरा हो र अन्धेरा। ओहो पानी कता गएछ है, उता पुगेछ क्या।
थाहा छैन गाइजहरू, चिलाउनेको रुखतिर गएको छ।
कति ठुलो पानी पर्यो, पसिना झर्यो दाइको रुमाल भाउजूलाई मन पर्यो। अहिले पानी यति ठुलो पर्यो कि यति ठुलो पर्यो कि हेर्नुहोस् गाइज, अहिले यत्रो खोला झरिसक्यो यहाँ। आम्मामा यति ठुलो भारी वर्षा भएको छ कि आम्मामा, यहाँ हेर्नु त खोला आम्मा पुरै सेताराम भएछ। ल कति एकैछिनमा झरेको यो खोला, कम ठुलो पानी पऱ्यो त। अब म यो खोला कसरी तर्नु, मलाई यहाँबाट बोकाइहाल्छ, म कसरी तर्नु अब। यो पानी किन पर्नु परेको? आम्मामा। फाइनली म तरेँ। गाइज पानी लगातार आधी घन्टा एक घन्टा पानी परेको हुनाले हामी अब बाख्रा छेकेर बस्न सकेनौँ, किनभने बाख्रा धेरै पानीमा भिजायो भने चाहिँ बाख्रालाई रोग लाग्न सक्छ, बाख्रा मर्न सक्छ। अनि त्यही भएर अब चाहिँ हामी घर लान लागिरहेछौँ। जे होस् पानीमा नि अझै बाख्रा त चरिरहेछ, बिचराहरूलाई भोक लागिरहेछ नि त। यिनीहरूलाई नि भिजायो, मान्छेलाई पनि, म पनि लुत्रुकै भइसक्यो। यता पछाडि पछाडि यस्तो भिजाएको छ कि पानी सिधा पानी मात्र परे नै हुन्थ्यो नि, हावा चलेर यस्तो छड्के पानी आइरहेछ कि अनि म्या पुरै भिजाइदिरहेछ क्या। ल हेर मान्छेलाई पनि यस्तो लुत्रुकै बनाइदिएको हेर, छाताले पनि केही गर्न सकेन क्या, यो छड्के पानी आयो क्या, छातै भात्तेला जस्तो गरेर हावा चल्यो। अनि त्यही भएर मान्छेलाई पनि यस्तो लुत्रुकै बनाएको छ। बाख्रा त हेर यी पुत्तुतु भइरहेछ। त्यहाँ धराप छ है केटा, हेरेर हिँड्नुपर्छ। माथि ढुङ्गा छ क्या छ नि है। यस्तो धराप छ क्या, उहाँ माथि पुरै पहिरो गइरहेछ क्या। अब हामी चाहिँ घर हिँडिसक्यौँ है। यो पानीले आज पानी नरोकेला जस्तो छ, अझै नै पानी पर्या परै छ। त्यही भएर यस्तै छ है। यो पानीले त आज त बिजोगै बनायो, बाख्रालाई चर्न नि दिएन। बल्ल बल्ल घर आइपुग्यो। अब यहाँ जुगा यहाँ कम छ त, यहाँ जुगाले कम खान्छ त, यहाँ रहेछ थोरा छैन र जुगा त, यहाँ पनि खाइरहेको रहेछ। आमामा जुगा कस्तो हो गाइज, तिनवटा चारवटा भइसक्यो, यहीँ चारवटा भइसक्यो, सुद्धाले पाँचवटा। अब कस्तो यो टाँसिएर बसेको है, ल मारिहाल्नुपर्छ यार, अहिले भाग्छ। ल त ल ल, यहाँ जुगा त, यहाँ जुगा यो माका डक्सलाई त कहाँ कहाँ गएको त। त मरिस अब मेरा घर, मरिस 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 मरिस। रात पर्न लागिसक्यो, अझै पनि पानी रोकेको छैन, अझै पानी परिरहेछ। अब झरी पर्ला जस्तो 2-3 दिन। म बसन्तीलाई स्टार्ट नगरेको धेरै दिन भयो, अनि स्टार्ट गर्ने
हेरेको पनि छैन, छोप्या छैन।
छोप्नु त छोप्या। गाइस यो केटाहरू चाहिँ यहाँ फ्री फायर खेलिरहेको छ मस्त। उहाँ वाइफाई छ, अनि त्यो वाइफाईको व्यवस्था भएर चाहिँ यहाँ केटाहरू मस्त गेम हानिरहेछ।
म त आज मात्र आएँ, म त यहाँ आज मात्र आएँ गाइसहरू।
त्यो आज नेट चलेको छैन, त्यही भएर चाहिँ वाइफाईमा आएको केटाहरू। आज मेरो पनि चलेको थिएन, अघि यहीँ आएर भिडियो अपलोड गरेर गएको। अनि सो कहिले काहीँ चाहिँ नेट चल्दैन क्या गाउँमा, पानी परिदिन्छ के भएर हो कि यो टावरै आउँदैन।
कहाँ जाने?
म काहीँ न काहीँ यो बसन्तीलाई स्टार्ट नगरेको धेरै भयो, अनि त्यही भएर। अनि अर्को टिम यहाँ छुट्टै छ गाइस चाहिँ, युट्युब हेर्ने टिम। यहाँ त रमाइलो पो छ त गाइस चाहिँ, यहाँ वाइफाई हुनुको फाइदा, यहाँ वाइफाई हुनुको फाइदा, यहाँ वाइफाई हुनुको फाइदा गाइस चाहिँ, यहाँ वाइफाई हुनुको फाइदा।
किन आइ गर्नु मेरो हजुरआमा त
म
यहाँ कहिले विवाद पनि हुन्छ गाइज, कहिले मुक्का पनि हुन्छ, कहिले फाइट पनि हुन्छ, कहिले रमाइलो पनि हुन्छ गाइज। ल म चाहिँ हिँडेँ। बसन्ती भएको ठाउँमा आइसकेँ। बसन्तीको हालत यस्तो छ, एक हप्ता जति भइसक्यो होला मैले यसलाई हेर्न नि आएको छैन, चलाएको पनि छैन। त्यही भएर चाहिँ आज स्टार्ट गर्नु भनेर चाहिँ आएको होइन। बेवास्ता गरेँ क्या मैले बसन्तीलाई, त्यही भएर यसो स्टार्ट गरौँ न त एकछिन भए पनि होइन, फ्रेस हुन्छ भनेर स्टार्ट गर्न आएको। ब्याट्री डाउन भइसक्यो होला गाइज। लाइट पो बलिरहेको रहेछ त। यहाँ अबेको कुखुरा गाइज, अबेको कुखुरा बस्ने यी घर। यी कतिवटा छ अबेको भाले, ठुल्ठुलो रहेछ ऊ। त्यो पोथी त यति ठुल्ठुलो रहेछ। यहाँ भाले रहेछ अबेको, ऊ यहाँ पोथी रहेछ, ऊ त्यहाँ यत्रो भाले ह। आमामा, यहाँ त झन् थुप्रो रहेछ, स्याउ स्याउ रहेछ। ऊ यता रहेछ अबे, ऊ तलतिर स्याउ स्याउ रहेछ। ऊ त्यहाँ हेर त, ऊ तिम्रो जनताहरू थुप्रो रहेछ।